आजको यस पाठमा हामीले लोकसेवा आयोगले गत वर्ष 2076 साल असार 7 गते लिएको परीक्षामा सोधेका विज्ञानका 25वटा प्रश्न र तिनका उत्तरहरू सम्बन्धी आजको क्लासमा हामी अध्ययन गर्नेछौँ। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज फेरि म तपाईँको अगाडि आइसकेको छु। लोकसेवा आयोगले लिने विभिन्न परीक्षाहरू अन्तर्गत खरिदारको द्वितीय पत्र विज्ञान र गणित, साइन्स एन्ड म्याथमेटिक्स, जुन 100 मार्क्सको हुन्छ र यसमा 50वटा प्रश्नहरू सोधिन्छन्, साइन्सबाट 25 र म्याथबाट 25। र यी प्रश्नहरू हामीले 1 घन्टाभित्र सल्भ गरिसक्नुपर्छ। र कसरी त्यो समयभित्र सल्भ गर्ने? मुख्यतया विज्ञानमा चाहिँ हामी सही उत्तर के हो आइडेन्टिफाई गर्दै चिन्ह लाउँछौँ भने म्याथमा त क्यालकुलेसन पनि गर्नुपर्छ। थोरै समयमा कसरी क्यालकुलेसन गर्ने जस्ता विविध विषयलाई लिएर पुराना प्रश्नहरूको समाधान यो धेरै विद्यार्थी भाइ बहिनीले मलाई माग राख्नुभयो। कतिपयले फोन गरेर, फेसबुकमा म्यासेज गरेर र कतिपयले एडुसफ्ट एकाडेमीमा समेत फोन र म्यासेजबाट यी प्रश्नका समाधानहरू पठाइदिन रिक्वेस्ट गरेपछि ठिकै छ, अब यो विद्यार्थी भाइ बहिनीको माग बमोजिम पुराना प्रश्नहरूको सोल्युसन गरेर हामी पठाइदिउँ भनेर आज म तपाईँको अगाडि प्रस्तुत भएको छु। आजको यस पाठमा हामीले लोकसेवा आयोगले गत वर्ष 2076 साल असार 7 गते लिएको परीक्षामा सोधेका विज्ञानका 25वटा प्रश्न र तिनका उत्तरहरू सम्बन्धी आजको क्लासमा हामी अध्ययन गर्नेछौँ। र त्यसपछि अर्को दिनको क्लासमा हामी फेरि गणिततर्फका 25वटा प्रश्न तिनका समाधान अर्थात् सही उत्तरसहित फेरि अर्को दिन आउनेछौँ। र तपाईँहरूले यसलाई हेरिरहनुभयो र भने तपाईँहरूका कुनै जिज्ञासाहरू रहे भने पनि कमेन्ट गर्नुहोला, म सकेसम्म तपाईँहरूको जिज्ञासा सल्भ गरिदिने छु। ल अब हामी पाठतिर लागौँ है त। 2076 असार 7 गते सोधिएका विज्ञानका 25 प्रश्नहरू के के थिए र तिनको सही उत्तर के थियो, त्यसतर्फ अब हामी अगाडि बढौँ। यहाँ तपाईँलाई थाहा छ कि चाहिँ ABCD फरक फरक की भएको हुनाले क्वेसन नम्बर 1 मा के थियो भन्ने प्रत्येक कीमा फरक हुने हुनाले यही हुनुपर्छ भन्ने छैन। यहाँ मैले सी कीको बाट अगाडि बढ्न गइरहेको छु। प्रश्न सोधियो, रसायनशास्त्र अर्थात् केमिस्ट्रीमा प्रथम पटक नोबेल पुरस्कार जित्ने व्यक्ति को हुनुहुन्थ्यो? तपाईँलाई थाहा छ अल्फ्रेड नोबेलले 1896मा आफू बित्नुभन्दा अगाडि आफ्नै नाममा नोबेल पुरस्कार स्थापना गरेर जानुभएको थियो। हो, अल्फ्रेड नोबेलले सन् 1896मा नोबेल पुरस्कार स्थापना गर्नुभयो र उहाँकै इच्छा बमोजिम physics, chemistry, medicine, literature and peace गरी 5वटा विषयमा नोबेल पुरस्कारको घोषणा गर्ने भनेर फिक्स गरिएको थियो। 1969मा गएर के भयो? 1969मा गएर इकोनोमिक्स थपेपछि 6वटा विषय नोबेल पुरस्कारका लागि फिक्स गरियो। तर नोबेल पुरस्कार पहिलोचोटि वितरण कहिले भयो? सन् 1901, 1901मा। त्यतिखेर रसायनशास्त्र यानि केमिस्ट्रीमा नोबेल पुरस्कार प्राप्त गर्ने वैज्ञानिक हुनुहुन्थ्यो भान्ट होफ। उहाँले पहिलो केमिस्ट्रीको नोबेल पुरस्कार प्राप्त गर्नुभएको थियो। त्यसै गरी तपाईँलाई थाहा छ होला नि है, फिजिक्सको नोबेल पुरस्कार कसले जित्नु भएको थियो थाहा छ? हो, सन् 1901मा फिजिक्सको नोबेल पुरस्कार जित्ने व्यक्ति हुनुहुन्थ्यो रोजेन्ट, जसले एक्सरेको आविष्कार गरे बापत पाउनुभएको थियो। हौ, अब तपाईँले नोबेल पुरस्कार पहिलो पटक पाउने विभिन्न व्यक्तिहरूको नाम पनि सम्झनु पर्ने रहेछ भन्ने यो प्रश्नबाट बुझ्नुभयो है। यहाँ केमिस्ट्रीको सोधियो, मैले फिजिक्सको पनि बताएँ। साइन्समा फिजिक्स केमिस्ट्रीको दुईटा जुन पनि सोध्न सकिन्छ। अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन थियो एमोनियाको उपयोगिता, युजेज अफ एमोनिया ग्यास तलका मध्ये कुन हो? तपाईँलाई थाहा छ सल्फ्युरिक एसिड बनाउन हो? होइन, किनभने सल्फ्युरिक एसिड बनाउन त्यहाँ सल्फर चाहिन्छ हो, SO2 gas भए बरु हुन्थ्यो। आगो निभाउन हो? होइन, आगो निभाउने ग्यास चाहिँ कार्बन डाइअक्साइड हो। तपाईँलाई थाहा छ सोडा बाट हामी त्यो कार्बन डाइअक्साइड ग्यास बनाएर आगो निभाउने यन्त्रमा राख्छौँ, त्यो पनि होइन। त्यसो यो पनि होइन, यो पनि होइन। चिसो पेय पदार्थ कोकाकोला फन्टा, यसमा त कार्बन डाइअक्साइड राखिन्छ, यो सबै होइन। हो के त भन्दा युरियाको उत्पादन, युरिया मल बनाउन हामी के गर्छौँ, नाइट्रोजन र हाइड्रोजन मिलाएर एमोनिया ग्यास बनाइन्छ। त्यही एमोनिया ग्यासबाट उद्योगमा के बनाइन्छ? युरिया मल बनाइन्छ। त्यसैले युरियाको उत्पादन चाहिँ सही उत्तर हो। तपाईँले यस सम्बन्धी पाठमा पनि यो तपाईँले पढ्नुहुन्छ केमिस्ट्रीमा। यो भिडियोमा तपाईँले पक्कै हेर्नुभयो होला, नभए एकचोटि त्यहाँ हेर्नुहोस् है त। अर्को एउटा हेरौँ। अर्को थियो मार्स ग्यासको अणुसूत्र के हो? मार्स ग्यास भन्नाले केलाई जनाउँछ भन्नुहोस् त? मार्सी प्लेसमा हुने ग्यास भनेर हामीले हाइड्रोकार्बन भन्ने पाठमा पढेका थियौँ होला। ए हो, हाइड्रोकार्बनमा सन्तृप्त असन्तृप्त, स्याचुरेटेड एन्ड अनस्याचुरेटेड हाइड्रोकार्बन पढ्ने क्रममा हामीले मिथेन, इथेन, प्रोपेन, ब्युटेन विभिन्न ग्यास पढेका थियौँ। त्यसमध्ये यो मिथेन ग्यास CH4लाई के भनिन्छ? मार्स ग्यास भनिन्छ भन्ने त हामीलाई थाहा छ। त्यसैले यसको अणुसूत्र के हुन्छ? CH4 है त। यसै गरी अर्को क्वेसन हेर्नुहोस्, तलका शब्दहरूमध्ये कुनले नाइलनलाई जनाउँछ? नाइलनलाई दैनिक जीवनमा उपभोग्य सामग्री भन्ने पढ्नु भएको छ नि। हेर्नुहोस् है त, अब बेकेलाइट भनेको के हो? यो प्लास्टिक हो होइन, यो नपग्लने प्लास्टिक। थर्मोसेटिङ र थर्मोप्लास्टिक मध्ये थर्मोसेटिङको उदाहरण बेकेलाइट हो भनेर पढेका छौँ। जिओलाइट भन्यो, जिओलाइट चाहिँ कडा पानीलाई नरम पानी बनाउन प्रयोग गर्ने हो, त्यसैले यो पनि होइन। पेस्टिसाइड भनेको के हो भन्नुहोस् त? कीटाणु मार्ने औषधि, कीटनाशक विषादी हो, यो पनि होइन। त्यसो भए पोलिएमाइड चाहिँ के हो त? यो सही उत्तर हो नाइलन है त। अब अर्को प्रश्नमा जाउँ है त। यहाँ तल दिएका मध्ये कुन खाद्य श्रृङ्खला हो? यसले के भन्यो भने यहाँ ABCD मध्ये खाद्य श्रृङ्खला कुन हो? तपाईँलाई थाहा छ नि है, खाद्य श्रृङ्खला हुनको लागि मैले के भनेको छु, सबभन्दा पहिला उत्पादक चाहिन्छ, अनि उत्पादकलाई उपभोक्ताले खान्छ, उपभोक्ता पनि प्रथम, द्वितीय, तृतीय हुँदै जान्छ। प्रथम उपभोक्ता, द्वितीय उपभोक्ता, तृतीय उपभोक्ता, हैन, यसरी जान्छ भन्ने कुरा त मैले सिकाएको छु। अब हेर्नुहोस् है त, घाँस भन्यो, यो चाहिँ ठिक छ उत्पादक। भ्यागुतो, भ्यागुतोले त घाँस खाँदैन, फेरि भ्यागुतालाई किराले खाने कुरो पनि भएन, त्यसो भए यो होइन। घाँस भन्यो, फ्याउरो अनि खरायो, उल्टो भयो। हेर्नुहोस् त, खरायोलाई फ्याउरोले खानुपर्ने, फ्याउरोलाई खरायोले खाँदैन, त्यसैले यो पनि होइन। फाइटोप्लाङ्टन, फाइटोप्लाङ्कटन भनेको समुद्रमा पाउने अति सूक्ष्म माइक्रो प्लान्टहरू हुन्, एकदम सूक्ष्म वनस्पति हुन्, त्यसैले यो उत्पादक हो। ठिक छ। यसलाई खाने जू प्लाङ्कटन, जू प्लाङ्कटन भनेको अति सूक्ष्म जन्तु जुन यी फाइटोप्लाङ्कटन खाएर बाँच्छन्, यिनीहरू प्रथम उपभोक्ता हुन्। यिनलाई खाएर बाँच्ने माछाहरू द्वितीय उपभोक्ता हुन्छन्। त्यसो भए यो क्रम चाहिँ सही छ, सही छ। तल अर्को के रहेछ? खसेका पात, खसेको पात उत्पादक हुन्छ? हुँदैन, यो त मरिसक्यो, बुझिहाल्नुभयो। त्यहाँमाथि ब्याक्टेरियालाई खाने किरा त हुँदैन, त्यसैले यो त भएन। सही उत्तर के भयो? फाइटोप्लाङ्कटन। तपाईँले यहाँ फाइटोप्लाङ्कटन, जू प्लाङ्कटन दुईटा नयाँ शब्द सिक्नुभयो। फाइटोप्लाङ्कटन भनेको सूक्ष्म वनस्पति, जू प्लाङ्कटन भनेको सूक्ष्म जीव जन्तु। अब अर्कोतर्फ जाउँ। तलका मध्ये कुन प्रक्रियाद्वारा नाइट्रेटबाट हावामा मिल्न जाने नाइट्रोजन बन्छ? भनेपछि जमिनमा जुन नाइट्रेट हुन्छ, नाइट्रेट, यो नाइट्रेटबाट हावामा नाइट्रोजन बन्नु पर्यो, नाइट्रोजन छुट्टिनु पर्यो। कुन प्रक्रिया हो भन्नुहोस् त? अब हेर्नुहोस्, नाइट्रिफिकेसनबाट छुट्टिन्छ? छुट्टिँदैन, टुक्रिन्छ मात्रै। नाइट्रोजन स्थिरीकरण भन्यो भने त झन् नाइट्रोजन फिक्स हुने तरिका हो। आकाशको नाइट्रोजन जमिनमा गयो भने पो नाइट्रोजन स्थिरीकरण हुन्छ, यो पनि उल्टा हो। डिनाइट्रिफिकेसन भनेको चाहिँ सही उत्तर हो, किनभने नाइट्रेटबाट नाइट्रोजन छुट्टिनुलाई डिनाइट्रिफिकेसन भन्छ। नाइट्रोजन स्थिरीकरण भनेको जमिनतिर आउने, डिनाइट्रिफिकेसन भनेको आकाशतिर जाने कुरो बुझ्नुभयो नि। त्यसैले यसको सही उत्तर यही भयो, होइन त? अर्को प्रश्न हेर्नुहोस्। मुटुबाट शुद्ध रगत मृगौलासम्म लैजाने धमनीलाई के भन्छ? हेर्नुहोस् है, पहिला आयो पल्मोनरी धमनी। तपाईँलाई थाहा छ सबै धमनीहरू शुद्ध रगत बोके पनि पल्मोनरी धमनी अशुद्ध बोक्छ, मुटुबाट फोक्सोमा लान्छ भन्नुभएको छ। त्यसैले मुटुबाट फोक्सोमा लाने शुद्धिकरणका लागि अशुद्ध रगत लान्छ, त्यसैले यो त हुँदै होइन, होइन? अब आयो एओर्टा। एओर्टा भनेको मुटुबाट रगत निकाल्ने सबभन्दा ठुलो धमनी हो। अब यसले त त्यहाँबाट निकालेपछि विभिन्न भागमा बाँडिन्छ, मृगौलामा मात्र लाने होइन, त्यसैले यो पनि भएन। रेनल धमनी चाहिँ सही उत्तर हो, जसले कहाँ लान्छ? मृगौलामा रगत लान्छ र त्यहीँ शुद्धिकरण हुन्छ। सुपेरियर भेनाकाभा भनेको चाहिँ हाम्रो शरीरको टाउको, छाती विभिन्न भागबाट रगत, अशुद्ध रगत कहाँ आउँछ? यो मुटुमा आउने नली हो। त्यसैले यसको सही उत्तर यो हुँदैन। सही उत्तर के हुन्छ? रेनल धमनी हुन्छ। अब अगाडि बढौँ। प्रकाश संश्लेषण क्रियाका लागि, फोटोसिन्थेसिस प्रक्रियाका लागि कुन प्रकाशमा सबभन्दा बढी हुन्छ भन्यो। एक्चुअली हामीलाई के थाहा छ भने प्रकाश संश्लेषण हुनको लागि सूर्यको प्रकाश चाहिन्छ भन्ने कुरा हामीलाई थाहा छ। प्रकाश संश्लेषण हुनको लागि त फोटोसिन्थेसिसलाई त प्रकाश चाहियो। यसले भन्यो कुन कलर, निलो, हरियो, रातो, बैजनी मध्ये which one भन्ने प्रश्न आयो। हेर्नुहोस्, यो तपाईलाई दुविधा लाग्न सक्छ, तर टोटलमा सबभन्दा लामो वेभलेन्थ हुने र इनर्जी हाई हुने चाहिँ रातो हो। यसले सबै सेललाई एक्टिभेट गर्न सक्छ। क्लोरोफिल भएको सबैलाई प्लस क्लोरोफिल कम भएकालाई पनि यसले एक्टिभेट गर्न सक्छ र सबभन्दा हाई इनर्जी बोकेको चाहिँ रेड नै हो। तपाईँले यो प्रकाशको विच्छेदन भन्ने पाठमा पढ्नुभयो होला नि, सातवटा रङमध्ये सबभन्दा माथि रातो हुन्छ भने सबभन्दा बढी बाङ्गिने बैजनी हुन्छ। यो सातवटा रङमध्ये बढी वेभलेन्थ र इनर्जी योसँग हुन्छ भनेर। त्यसैले यसको सही उत्तर रातो है त। अब अगाडि जाउँ है त। अर्को प्रश्न छ, मस्तिष्कको कुन चाहिँ भागमा चोटपटक लागेमा मानिस कोमामा जान्छ? हामीलाई थाहा छ मस्तिष्कमा ठुलो मस्तिष्क, सानो मस्तिष्क अनि मेडुला अब्लङ्गेटा हुन्छ। ठुलो मस्तिष्कलाई हामी के भन्छौँ? सेरेब्रम भन्छौँ। यो सेरेब्रममा चोटपटक लाग्यो ठुलो मस्तिष्कमा भने मानिस अर्धमृत हुन्छ, यसैलाई कोमा भन्छ। कोमामा जानु भन्नुको मतलब अर्धमृत हुनु हो है। अब सेरेबेलममा भयो भने चाहिँ के हुन्छ? प्यारालाइसिस हुन्छ। मेडुला अब्लङ्गेटामा चोट पर्दा त कहिलेकाहीँ मान्छे मृत्यु नै हुनसक्छ है। क्रेनियम भनेको त पुरै खप्परलाई नै क्रेनियम भन्छ होइन। यसको सही उत्तर ठुलो मस्तिष्क अर्थात् सेरेब्रम हो। ध्यान दिनु, सेरेब्रम ठुलो, सेरेबेलम सानो। बिरुवाको प्रजननको बारेमा एउटा फरक खालको शब्द कुन हो भनेपछि यो त दिएका मध्ये फरक कुन हो भन्ने कुरा आयो। बिरुवाको केसमा हेर्नुहोस् न, अमैथुनिक प्रजनन भनेको एसेक्सुअल रिप्रोडक्सन हो। यो बिरुवामा नि हुन्छ, जनावरमा पनि हुन्छ। मैथुनिक प्रजनन भनेको सेक्सुअल रिप्रोडक्सन हो। यो विकसित बिरुवामा नि हुन्छ, जनावरमा पनि हुन्छ। गर्भाधान भनेको मेल गेमेट र फिमेल गेमेटको फ्युजन हो, यो पनि दुवैमा हुन्छ। तर परागसेचन चाहिँ केमा हुन्छ त भन्दा बिरुवामा मात्रै हुन्छ, जनावरमा हुँदैन। बिरुवाको प्रजननको फरक खालको शब्द नै के हो? परागसेचन, पोलिनेसन हो। पोलिनेसन बिरुवामा हुन्छ, जनावरमा हुँदैन। बिरुवाको प्रजननको फरक शब्द। अब अर्को कुरा गरौँ, लाइगर कुन कुन जीवको वर्णसङ्कर हो? वर्णसङ्करको मतलब हुन्छ हाइब्रिड। कुन दुईटा जीव मिल्दा लाइगर बन्यो? Lion plus tiger is a liger. यसको मतलब भाले सिंह र पोथी बाघबाट जन्मिएको चाहिँ के हो? लाइगर हो। अनि घोडा गधा बिचबाट जन्मेकोलाई हामी के भन्छौँ? खच्चर भन्छौँ होइन। यो लाइगर भनेको चाहिँ भाले सिंह र पोथी बाघबाट जन्मेको सन्तान हो। अर्को कुरा आयो, सौर्यमण्डलमा सबैभन्दा ठुलो उपग्रह, यो त तपाईँलाई थाहा छ, सबभन्दा ठुलो उपग्रह ग्यानिमेड, जुन कसको हो? बृहस्पतिको उपग्रह हो। चन्द्रमा चाहिँ कसको थियो? पृथ्वीको। अनि टाइटन, टिटान भन्यो भने शनिको हुन्छ, ट्राइटन भन्यो भने वरुणको हुन्छ, फोबोस भन्यो भने यो चाहिँ कसको हुन्छ? मङ्गलको हुन्छ। र सबभन्दा ठुलो चाहिँ कुन हो? ग्यानिमेड। ग्यानिमेड उपग्रहमध्ये सबभन्दा ठुलो उपग्रह। अब अर्को क्वेसनमा जाउँ। तलका मध्ये कुन चाहिँ वायुमण्डलीय तहलाई परिवर्तन मण्डल भन्छ भन्यो। परिवर्तन भनेको चेन्ज भइरहने। हेर्नुहोस्, पृथ्वीको सतहबाट क्रमशः हावाका तहलाई हामीले यो पृथ्वीभन्दा माथि सबभन्दा तल के छ? निम्नमण्डल छ, त्योभन्दा माथि समताप मण्डल छ, त्योभन्दा माथि मध्यमण्डल छ, त्योभन्दा माथि तापीय मण्डल छ, त्योभन्दा माथि बाह्य मण्डल छ। सबभन्दा बढी हावा, पानी, जलवाष्प, चट्याङ, धुलो, कण आदि इत्यादि कहाँ हुन्छ? निम्न मण्डलमा हो। यो 0 देखि 16 किलोमिटर बिचको निम्न मण्डल नै सबभन्दा पृथ्वीको वातावरणमा फरक ल्याउने मण्डल हो। त्यसैले परिवर्तन मण्डल भन्नाले निम्न मण्डललाई जनाउँछ है त। त्योभन्दा माथि समताप मण्डल, त्योभन्दा माथि हुन्छ मध्यमण्डल, अनि त्यसपछि तापीय मण्डल हुँदै जाँदाखेरि हामीले के बुझ्नु पर्यो भने निम्न मण्डल नै परिवर्तन मण्डल हो। त्यसै गरेर अर्को प्रश्नमा जाउँ। कुन सञ्चार माध्यममा प्रकाश सिग्नल लाइट सिग्नलको रूपमा प्रसार हुन्छ? टेलिफोनको तार, coaxial cable, fibre optics, twisted paper cable. नामबाटै थाहा पाउनु होला। प्रकाश भनेको अप्टिक्स भन्छ, optical fiber, fiber optics और अप्टिकल फाइबर चाहिँ के हुन्छ? प्रकाश सिग्नलको रूपमा दूरसञ्चारमा प्रयोग गरिन्छ। अप्टिक्स भन्ने बित्तिकै लाइट भन्ने सम्झिनु होला है त। मैले भनेको थिएँ नि प्रकाशको सेतो किरणमा 7वटा रङ हुन्छन् भन्ने कुरा सर आइजाक न्युटनले अप्टिक्स भन्ने किताबमा सन् 1704 मा व्याख्या गर्नुभएको थियो त्यो पुस्तकमा भनेको थिएँ नि। यस, ओके, अप्टिक्स भनेको लाइट हो। यसरी पनि तपाईँ सम्झन सक्नुहुन्छ। कुन चाहिँ एन्टिभाइरस प्रोग्राम हो? अब कम्प्युटर सम्बन्धी आयो। फोटोसप भनेको बुझिहाल्नुभयो, यो त फोटो सम्बन्धी रिलेटेड भयो। विन्डोज एक्सपी यो के भयो? प्रोग्राम गर्नलाई एउटा कार्यक्रम भयो। एक्सेल यो डेटाबेसको लागि एउटा कार्यक्रम भयो, प्रोग्राम भयो। NAV is the antivirus program हो। अरूभन्दा यो चाहिँ के हो? एन्टिभाइरस हो। अरू एन्टिभाइरस होइन, यो विभिन्न काममा प्रयोग गर्ने प्रोग्रामहरू हुन्। अब हामी अर्को प्रश्नमा जाउँ। आजसम्म कतिवटा आधारभूत एकाइ प्रयोगमा भएका छन्? यो त तपाईँले सुरुमै तज्जन्य इकाइ र आधारभूत इकाइ भन्ने पाठमै के पढ्नु भएको थियो? 7वटा आधारभूत इकाइ। के भन्नुभएको थियो? लम्बाइको मिटर, पिण्डको किलोग्राम, समयको सेकेन्ड, प्रकाशको तीव्रता क्यान्डेला, पदार्थको मात्रा मोल, अनि तापक्रमको केल्भिन र करेन्ट विद्युत धाराको एम्पियर गरी 7वटा प्रचलनमा छन् भन्ने कुरो त पढिरहेको पहिल्यै पाठमा। अब यो त तपाईँलाई थाहा छँदैछ, इजिली बुझ्नुहुन्छ। पदार्थको कुन गुणले गर्दा वस्तुमा बाहिरी बल नलगाएसम्म स्थिर छ भने स्थिरमै, चाल छ भने चालमै रहन्छ। भनेपछि चालको वस्तु चालमै गइरहने, स्थिरको वस्तु स्थिरमै रहनेको कारण के हो भन्दा ओहो पहिल्यै उत्तर आयो, इनर्सिया। यो हामी सबैलाई थाहा छ होइन। इलास्टिसिटी भनेको तन्किने भयो, भिस्कोसिटी भनेको तरलमा हुने तन्काइ भयो, घनत्व भनेको त के भयो? गह्रौँलोपना भनौँ न, खदिलोपना भन्ने बुझ्छ। भनेपछि यो त तपाईँले सरल तरिकाले बुझ्नुहुन्छ। समुद्रको सतहमा वायुमण्डलीय चाप एटमोस्फेरिक प्रेसर कति हुन्छ? यसलाई न्युटन मिटर स्क्वायरमा दिएको छ। यसको सही उत्तर थाहा छ? यसको सही उत्तर हो 10 to the power 5 newton per meter square, अर्थात् 1 into 10 to the power 5 pascal. यसलाई तपाईँले कसरी पढ्नुभयो होला भने 760 मिलिमिटर एचजी भनेर पनि पढ्नु भएको छ। अब यसलाई यता चेन्ज गर्ने हो युनिटमा भने 760 मिलिमिटरलाई मिटरमा लगेर अनि यो हाइट राखेर तरल पदार्थको चाप P बराबर एचडिजीबाट पनि यो हिसाब गर्न सक्नुहुन्छ। हाइटको ठाउँमा यसलाई मिटरमा लगेर राख्नुहोस्, 0.76 मिटर हुन्छ होइन। अनि डेन्सिटी यसको कति हुन्छ त्यो लेख्नुहोस् हो, 13.6 ग्राम पर सिएम क्युब हुन्छ। त्यसलाई नि किलोग्राम पर डेन्सिटी भन्छ किलोग्राम पर मिटर क्युबमा लानु पर्यो केजी होइन। डेन्सिटीलाई जीको भ्यालु 9.8 राख्नु पर्यो। सबै गुणन गर्नुभयो भने नियरली अबाउट यही आउँछ। हुन चाहिँ 1.013 into 10 to the power 5 हुन्छ। हामी पछाडि पोइन्ट पछाडिका कुरालाई यहाँ लिँदैनौँ र यो 10 to the power 5 जान्नु होला। यहाँबाट हिसाब गर्न सकिन्छ भन्ने कुरो पनि बुझ्नुहोला। र यो हिसाब गर्ने चापमा तरल पदार्थको चाप बराबर एचडिजी यसबाट गर्न सक्नुहुन्छ है त। अब अगाडि जाउँ। एउटा मानिसले 1.25 मिटरभन्दा टाढाको वस्तु स्पष्ट देख्न सक्दैन भनेपछि उसले टाढा देख्दैन, नजिक देख्छ। भनेपछि उसँग के कमजोरी छ? सर्ट साइट देख्छ, नजिकको देख्छ, अदूर दृष्टि भयो, नजिकको देख्ने टाढा नदेख्ने। त आँखाको दृष्टि कमजोरी हटाउन कति सामर्थ्यको चस्मा लाउनु पर्ला भनेपछि तपाईँलाई थाहा छ पी बराबर 1 अपन एफ, 1 अपन एफको भ्यालु दिएछ 1.25 भनेको मतलब यहाँ दुईवटा जिरो राख्नु भने पोइन्ट हट्छ। यसले यसलाई डिभाइड गर्नुहोस्, 20 पञ्चे 100, 25 चौको 25 चौको 100, 25 पञ्चे 5ले यसलाई भाग गर्नुहोस्, 0.8, 0.8 डायोप्टर भनेपछि कहाँ मिल्यो? यहाँ मिल्यो। माइनस किन त भन्दा यसमा कन्केभ लेन्स प्रयोग हुँदो रहेछ भन्ने बुझ्नु पर्यो। टाढाको नदेखेपछि हो कन्केभ लेन्स अर्थात् माइनस पावर हुँदो रहेछ। यसको सही उत्तर यसरी थाहा। अब अगाडि जाउँ। कुनै जहाजले ध्वनि छोडेको 1.5 सेकेन्ड पछि, यसको टाइम कति छ? 1.5 सेकेन्ड। 1.5 सेकेन्ड पछि समुद्रको पिँधबाट ध्वनि फर्केर आयो भने पानीको गहिराई कति होला भन्यो। जब ध्वनिको गति कति दिएछ? भेलोसिटी 1500 मिटर पर सेकेन्ड। हेर्नुहोस् त, हल्का हिसाब गरेर हेर्नुहोस्, के थाहा छ तपाईँलाई? V is equal to velocity भनेको पार गरेको दूरी अपन लागेको समय हो कि होइन? Distance time taken by distance per unit time हो नि, हो। अब दूरी कति पार गर्यो त त्यसले भन्दा जाँदा गहिराई एच, फर्केर आयो फेरि h, h and h, h plus h के भयो? 2h। त्यसो भए यहाँ चाहिँ के हुने भयो त भन्दा भी बराबर 2h upon T हुने भयो, होइन? हो। भी भनेको त तपाईँलाई 1500 छ, देखिएन है, 1500 छ होइन? यो 2 भयो, एच भयो, टी भनेको 1.5 भयो। अब यो दुईटा गुणन गर्नुहोस् त, यसले यसलाई गुणन गरेर दुईले भाग गर्नुहोस्। एच भनेको 15 15 कति भयो? 225, अनि 225, अनि एउटा शून्य पोइन्ट लेखायो, अपन 2 गर्नुभयो भने कति भयो? 1125, that is 1125 metre चाहिँ सही उत्तर भयो, होइन? सिम्पल तपाईँले यी कुराहरू जान्नु पर्यो। भेलोसिटी डिस्टेन्स अपन टाइम हुँदाखेरि यो तल जाँदाको हाइट र माथि आउँदा हाइट गर्दा 2h जान्न पर्यो। यति जान्नुभयो भने सक्नुहुन्छ। जाँदा पार गरेको दूरी एच, फर्किँदा पार गरेको दूरी एच, 2h, अनि V equal to 2h by T गरेर गर्नुभयो भने ठ्याक्कै के आयो त? तपाईँको हाइट आयो। यसै गरी नाइक्रोमलाई हिटिङ इलिमेन्टको रूपमा प्रयोग गर्नुको कारण, हिटर बनाउँदाखेरि नाइक्रोम चाहिँ के गरिन्छ? हिटिङ इलिमेन्टको रूपमा प्रयोग गरिन्छ। किन होला वास्तवमा? हेर्नुहोस् है त, अवरोध कम भएकोले हो? होइन, अवरोध कम भयो त पग्लिहाल्छ। तलका मध्ये कुन होइन भनेको रहेछ, कुन होइन रे? यही होइन। अवरोध कम भयो भने त त्यो हिटर बनाउने काम लाग्दैन, किनभने इजिली ट्रान्सफर गरिहाल्छ नि इलेक्ट्रिसिटी, हिट इनर्जीमा कन्भर्टै गर्दैन। बढी टिकाउ भएकोले यो सही हो, अवरोध बढी भएकोले यो पनि सही हो, अक्सिजनसँग प्रतिक्रिया नगर्ने यो पनि सही हो, तर यो चाहिँ के हो? गलत हो। त्यसैले यसले सोध्यो कुन होइन, हेर्नुहोस् है, यही चाहिँ होइन, त्यसैले सही उत्तर त्यही हो, होइन होला सही उत्तर। अर्को प्रश्न के छ? मोटरको कुन भागले डिसी मोटरको काम गर्छ? ल हेर्नुहोस्, हामीले मोटर जेनेरेटर डायनोमा के मोटर जेनेरेटर र अर्को चाहिँ हामीले ट्रान्सफर्मरको बारे पढ्नु पर्थ्यो, तर यहाँ मोटरको भित्री भागकै काम सोधियो। फ्रेम भनेको त त्यो मोटरको आउटर कभरिङको कुरा है, अनि साफ्ट भनेको बिचको भाग, मोटरको बिचको भागलाई साफ्ट भन्छ। कम्युटेटर भनेको जहाँ तार कनेक्सन गर्ने ठाउँ छ त्यसलाई भन्छ। स्टेटर यो चाहिँ के हो? जुन चाहिँ डिसी मोटरको रूपमा चुम्बकीय शक्तिबाट त्यो डिसी करेन्ट दिने, डाइरेक्ट करेन्ट दिने पार्ट हो र यसको सही उत्तर के हो? स्टेटर हो। अब अर्को क्वेसन हेरौँ है त। 10 ओमको अवरोध, आर कति छ? 10 ओम छ। 5 भोल्टको ब्याट्री, भोल्टेज कति छ? 5 भोल्ट छ। कति विद्युत उत्पन्न हुन्छ? I what. तपाईँलाई थाहा छँदैछ I equal to V by R, होइन? भी बाई are, यो त कसको ल? ओम्स ल, होइन? I equal to V by R पढे होइन? V equal to I into R पढेकै हो। त्यसो हो भने भोल्ट 5 छ, अवरोध 10 छ, भनेपछि 0.5 एम्पियर आउनु पर्यो। छ, 0.5 ampere is the good answer. अर्को नि ड्राई सेलको उदाहरण हो। साधारण सेल, प्राथमिक सेल, द्वितीय सेल, स्ट्यान्डर्ड सेलले कुन होला? हेर्नुहोस्, साधारण सेल भनेको हामीले एउटा बिकरमा एसिड राखेर जिङ्क र कप्परको तामा र जस्ताको पाता राखेर जुन सेल बनाउँछौँ त्यसलाई सिम्पल सेल भन्छौँ। यो त ड्राई सेल भनेको त ब्याट्री हो होइन, हामीले प्रयोग गर्ने त्यो त होइन। प्राथमिक सेल भनेको जसलाई चार्ज गर्न सकिँदैन त्यही हो, त्यसैले ड्राई सेल प्राथमिक सेल हो, किनभने द्वितीय भनेको सेकेन्डरी सेल भनेको जसलाई रिचार्ज गर्न सकिन्छ, यो सकिँदैन, त्यसैले यो चाहिँ प्राथमिक सेल हो। हुन त आजभोलि रिचार्जेबल ड्राई सेलहरू पनि नबनेका छैनन्। अर्को प्रश्न हेर्नुहोस्, तलका कथन सम्बन्धमा विचार गर्नुहोस्। सोरेन्सनले पिएच स्केल पत्ता लगाएका हुन्। हो, सोरेन्सन भन्ने मान्छेले पिएच स्केल पत्ता लगाएको कुरो सही हो। तापक्रम बढ्दा पिएच पनि बढ्छ, होइन, तापक्रम बढ्यो भने पिएच घट्छ, यो उल्टो भयो, यो गलत छ। क्षारीय घोलमा पिएच पनि उच्च हुन्छ, यो सही हो, किनभने 1 देखि 7 भन्दा कम भयो भने अम्ल, 7 भन्दा बढी 14 सम्म भयो भने क्षार, यो कुरो सही हो। त्यसो भए 1 र 3 सही, 2 गलत भएको कुन छ? 1 र 3 सही, 2 गलत। भाइ बहिनीहरू, गत वर्ष सोधिएका 25वटा प्रश्नहरूको समाधान यही हो। अब कस्ता प्रश्न आए तिनको उत्तर के भन्ने पनि बुझ्नुभयो। कहिलेकाहीँ यो विद्यालयको कोर्सभन्दा परसम्म गएर प्रश्नहरू बनेको पनि देख्नुभयो। केही क्वेसनहरू उच्च स्तरमा अध्ययन गर्ने विषयवस्तुहरू पनि यहाँ राखिएको रहेछ भन्ने त थाहा भइहाल्यो, होइन त? त्यसो भए अब यसलाई राम्रोसँग हेर्नुहोला र यस्तै आधारमा अन्य चिजहरू अध्ययन गर्नुहोला। तपाईँले पुस्तकमा थुप्रै चिज अध्ययन गर्नुभयो होला र अझै पनि तपाईँको अब आगामी परीक्षा आउँदैछ होइन, 1-1.5 महिना पनि बाँकी छैन र त्यसको तयारीको क्रममा हुनुहुन्छ भने र अझै तपाईँको तयारी पुगेको छैन भने तपाईँले ती सबै पाठको विस्तृत रूपमा वर्णन गरिएको भिडियो पाउनुहुन्छ। कन्ट्याक्ट गर्नुहोस्, भिडियो लानुहोस् र राम्रोसँग अफलाइनमा घरै बसेर हेरेर पनि तपाईँ प्रष्ट बन्नुहोस् र परीक्षामा सामेल हुनुहोस् र परीक्षामा राम्रो रिजल्ट निकाल्नुहोस् भन्ने शुभकामनाका साथ आजलाई बिदा हुन्छु र अर्को दिन म फेरि यसैको बाँकी 25वटा म्याथको पोर्सन लिएर आउनेछु। हस् त, धन्यवाद।